Hello so guys and namaste, welcome back to my channel. New day new भ्लगको साथमा उपस्थिति भइसकेको छु।
बाँस यहाँ लिएर जान्छु।
आज हामी चाहिँ अस्ति नै एक महिनापछि चाहिँ काटेको दाउरा आज बोक्दैछौँ।
अहिले लिएर जानुहुन्छ।
आमा पनि हुनुहुन्छ। आमाले आज दाउराको भारी हाल्ने भनेर आमा चाहिँ अब त्यो दाउरा खलियोतिर हामी जाँदैछौँ होइन आमा? तपाईँ यहाँ कति वर्षपछि बल्ल झर्नु आमा यो त यो ठाउँ के? ल हाम्रो घरमा वस्तु नपालेदेखि
कति बस्छ गएको अस्ति दाउरा हेर्न आयो।
कहिले? ओह ए अँ यार, आमा दाउरा हेर्न जानु भनेको थियो नि है मैले। हो ठिक छ ठिक छ। आज आमाले एक्लै दाउरा भारी हाल्छु भनेर आउनुभयो। के गरे क्या आमा?
त्यो बाँस दाउरा
हाम्रो आमाको निक नेम चाहिँ बाउनिया हो है। के कुन
त्यो तान्छ, त्यो सुकिया दाउरा
ऊ थियो त्यो तान्ने लाउने समात्नु
तानेरले त त्यो किन ल मोबाइल
किन मोबाइल लानुहुन्न? यो त यस्तो हो क्या आमा, काटेर जोडी है, यहाँ कसैले तान्न नसकेर होला कि।
हात गरे
खै त मम्मी यहीँ राखौँ न, अहिले अनि लिएर जाने त्यहाँ छ।
त्यहाँ छ छ नि त्यो बाटो
मम्मी अब सबै त्यो बन्धन खसल्दा आउनुभयो मम्मीले। के आमा?
देखिन आउने हो म खालियो दाउरा।
ओहो मैले अनि किन काट्नु पऱ्यो त नि दाउरा त्यसो भने?
यहीँ छ न, यहीँ छ, यहीँ छ न।
आमा यहीँसम्म रोड आयो नि त, हेर्नु त सबै ढुङ्गाहरू यसरी निकालेर चाहिँ अब हजुर
बाटो यस्तो हो, कसरी आउनु हो?
ल ल हिँड्नु। पुरै हेर्नुहोस् पुरै परिवर्तन भएको छ यो ठाउँ पनि। पहिला यस्तो झाडी थियो, त्यस्तो झाडी, अहिले चाहिँ पुरै यस्तोमा ढुङ्गासुङ्गा निकालेर होइन। अब यो ढुङ्गा पनि रेन्टमा होला।
एउटा ढुङ्गो लानु पऱ्यो, सिलौटो बनाउनु, सिलौटो बनाउनु
किन अनि यस्तो ढुङ्गाको सिलौटो हुन्छ त?
हुन्छ।
अरूले फुटालेर राख्ने ढुङ्गा हामीले लर हुन्छ
ए यहाँ ढुङ्गो लानु पर्छ।
हुँदैन क्या आमा, सोध्न पर्छ। कस्तो तपाईँहरू त्यस्तो काम नगर्नु न।
डालिया त के डालिया त लानु
के अरे मम्मी?
अलिअलि हिँड्यो हो कि के अरे।
खै यसो पत्ता लाउनु न, जानु त हेर्नु, तलै गएर हेर्नु त, जानु त जानु, तल गएर हेर्नु न, हो कि होइन? जानु त।
अब त्यो दाउरा कहाँ भारी हाल्ने, यहाँ ल्याउनु पऱ्यो फेरि। अलिअलि यहाँ हाल्नु पऱ्यो नि त, त्यहाँ हुन्छ, यहाँ ओसारेर यहाँ
कहाँ आमा? होइन। अनि सो गाइज यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गणेश अङ्कलको चाहिँ अब यो क्रसर हो है। अब केही अरू केही पनि होइन, क्रसर हो। यहाँबाट गिटी बालुवाहरू चाहिँ अब चाहिएमा क्रसर यहीँ रहेको छ हाम्रै चौकाको छेउमा पुताली खेतमा है। हामीलाई पनि अब जे होस् हामीलाई अब धारा घर के के बनाउन मिल्छ यो सिमेन्ट र उसबाट कि यो के भन्छ गिटीबाट, सबै हाम्रै ठाउँमा चाहिँ क्रसर राखेको हुनाले सजिलो भएको छ, सहज हुन्छ होइन।
ल्याउनु पर्छ पर्छ नि दाउ खान्छ।
अब हामीले अन्त खोज्न जानु पर्दैन, अङ्कलले यहीँ अङ्कल भनेर रिक्वेस्ट गऱ्यो भने हुनसक्छ होइन।
Learning how to stand when the ground gives out. Getting used to quiet when the noise dies down.
पराल बाँधे जस्तो हो दाउरा बाँध्नु।
ल ल अब जे छ त्यसमै गरौँ, अब भयो छोडिदिनु।
लो हाल्दे
ल जे छ त्यसमै गर्नु पऱ्यो त, अब क्या हुन्छ त।
गर्नु पऱ्यो नि, अट्नु पऱ्यो, गरेर गर्नु पऱ्यो। यस्ता दाउरा 12 हातका छन्, 5वटा दाउरा पनि बोक्नु सक्दैन। यो यही हालिदियो नि अब चारो आँसी ल्याउनु पनि छैन।
यसरी हामी जसरी अब दाउरा बोक्ने, घाँस काट्ने अनि कुटो कोदालो मेलापाता गरेर हिँड्ने अबको मान्छेहरू कमै हुन्छन्। अब गाउँमा बसेका छन् भने त गाउँका मान्छेले नि अब गर्छन् होइन। अब सहरमा छन्, अब एक दुई दिन गाउँ जाऊँ अनि यसो कामसाम गरौँ भन्ने चाहिँ छुट्टै अब त्यो एक प्रकारको रमाइलो पनि हुन्छ त्यसरी गर्दा। तर कन्टिन्यू गर्न चाहिँ अबका मान्छेले चाहिँ गर्दैनन्। अब यस्तो बिजुवा पछाडि यार के हो, एक खेप बोक्न पाएन। हाम्रो मम्मीले त गेडागुडी पनि निकाल्नुहुन्छ त यसरी गाइजी गेडागुडी।
अलिअलि आमालाई लैदिनु, अलिअलि आमालाई लैदिनु कतौरा अलि अलिअलि आमालाई लाने कहाँ खाँदै हिँड्न अलि।
आमालाई आमालाई भयो ल, त्यति भयो हुन्छ ल ल ल ल भयो। अब आमाले एक्लै दुई भारी हालिसक्नु भएको छ। ल हेर्नु कस्तो टेढो हाल्नुभयो, यो त अलिक टेढो भएछ आमा।
त्यहाँ उचाल्नु सकिनँ, यता राखेर फर्का।
यो चाहिँ दामी भयो आमा है, डबल हालेको। भाउ दामी, तपाईँले बोक्नु सक्नु होला नि त यो त
सक्छु किन आसी ल्यायो भने खै त त्यो दाउरा नठुन्काइ कसरी हाल्ने भारी?
ट्याक्कै यो भारी
मैले पानी राखेँ।
बवाल बनाउनु भएछ। अब त्यति खलियो चाहिँ बाँकी छ उता देख्न सक्नुहुन्छ है। अब त्यो त्यति खलियो।
यो नठुन्काइकन हुँदैन, यस्तो हाँगा राखेर दाउरा काट्नु हुँदैन कता।
अब डोकोमा सजिलो हुन्छ, त्यही भएर डोको लिएर आएको छु है। यता मम्मीले लिएर आउनु भएको छ। सो आमा
नाम्लो अलि उँधो लागेछ।
विशेष गरी यो नेपालका पहाडी र ग्रामीण भेगमा बसोबास गर्ने मानिसहरूको दैनिकी दिनचर्याको एक अभियान पाटो हो। यसले नेपाली गाउँले जीवनको कठोर परिश्रम र प्राकृतिकसँगको गहिरो सम्बन्धलाई झल्काउने गर्दछ। ल गाइज, हामीले दाउरा बोकेर भ्याएर अनि खाजा पनि आमाले त खाँदै हुनुहुन्छ उता हो। रोटी हो है फेरि एकदमै बवाल खतरनाक मम्मीले पेल्दै हुनुहुन्छ। म यता चाहिँ तावामा पकाउँदैछु। सो आमाले चाहिँ तातो तातो खानुभयो। आमा एकदम कतिको थाक्नु भयो आज? सो आमा चाहिँ आज एकदम लोत पर्नु भएको छ है, एकदम थकित होइन आमा? हलन चल त हुनु भएन नि,
सकिनँ, सास फेर्नै सकेको छैन, बल्ल बल्ल आएँ।
तर रोटी चाहिँ खानु है, सास फेर्न नसके नि।
टाढा त खाएँ,
हैट चारवटा खानुभएछ त अनि थोरै हो नि। कस्तो छ त नि रोटी आमा नातिले पकाएको?
ठिकै राम्रो छ, मिठो।
ठिकै छ, कमालो छ है। अचार बिहानकै हो, बवाल छ अचार, बिहानको तरकारी यता। अनि मम्मीले उता
हो पानी खाने यो फर्काइदियो बाबु।
यो फर्काउने आइडिया चाहिँ मलाई फेरि यस्तो हो नि त गाइज, अलिकति सिस्टमले गर्नुपर्छ कि रोटी पनि सिस्टमले पकाउनुपर्छ कि रोटी। यति खासी त भरे माम नखाने होला नि त है हामी, भरे माम
5 बज्न लाग्यो।
5 बन्न लागिसक्यो। सो धुवै धुवा भएको छ।
त्यो खोज्दा खोज्दा ल्यायो हो खोज्दा
हजुर अँ त्यो काटेर ल्याइसक्यौँ।
खाँचेर
अँ काटेर ल्याइसक्यौँ।
सबै काटेर ल्यायो।
यो खोज्दा जम्मै त्यो कसरी काट्यो त
अब टाउकेसँग
यो नियमअनुसार झिक्नुपर्छ है आमा। ल यता यता हाल्दै होला नि त। ल ल भ्याइयो। धुवाले मेरो भाग हो यो आमा, यो त्यो नि, त्यो त होइन, यो मम्मीलाई हो।
अँ
तपाईँलाई अलिकति राखौँ पुग्छ।
भयो मलाई।
ल मम्मी यो तपाईँलाई।
सबैलाई भयो झोल
अचार चाहिँ मिठो छ क्या यार। ल यो तपाईँलाई।
खाए दबाईले न।
ल फाइनल्ली गाइज है, अब रोटी यसरी चाहिँ खानुपर्छ है। त्यो भयो। अब यो छ नि त, ए हेर्नुहोस् मोबाइल है, यो अचार हो, फोल्डिङ
यहाँ तोरीको साग मुठो बाँध्नु खोजेको।
भरे खाने जाने हो भात
सिस्टम अनुसार बर्गर।
रोटी खाने नरोटी नखाने, रोटी खाइयो।
बाबा छ
हो र कम्ती भात त
रोटी अच्छा छ।
आमाले हेर्नु पऱ्यो।
त्यो पाल्दैन अलिकति,
अब रोटी खायो भरे रोटी खाने त्यो हुने भोलि हुन्छ हो र कम्ती भात दुउर्या कम्ती म त दुउर्या
त्यो भाँडा पाल्दैन अलिकति। ऊ आएर हात धुनु भयो।
हजुर तपाईँले गर्दा बुढीमा
कपाल कोरियान छैन, नुहाएको कपाल त्यत्तिकै खाएर गाँस टिपेर हिँडेको।
म पनि त्यत्तिकै खाएर घाँस टिपेको थिएँ नि।
त त बस्यो नि, हामी धन्न आएर त हिँडिहाल्यो। म त मास्टर गएर बस्यो।
टम्म पुग्दैछ।
मिठो भएको छ
भात उल्टो चलाउन बस्नु, दाउरा उचाल्दा उल्टो पातो त्यो गरौँ न दाउरा,
हेर हो नखाएको रोटी
बबाल सुक्खा रोटी तरकारी र अचार एकदम युवान हुन्छ खाजा होइन।
उठे त्यो यसरी हाल्ने थियो नि कुटेर
सधैँ जसो हाम्रो घरमा चाहिँ तरकारीहरू अचारहरू बाँकी रहन्छ, तर आज चाहिँ
त्यो दाउरा उचाल्दाखेरि यो हुन
त्यो मात्रै दाउरा है
फर्स्ट टाइम हो चैतमा सुक्खा रोटी चाहिँ खाएको।
जम्मै ल्याए, सबै मुठो बाँधेर,
माथि नै
म भए मात्र खानुहुन्छ नत्र हुँदैन क्या
मुठो बाँधेर ल्याए त अनि ल्याइदिए धारी हालेर त्यो पाल्दैन अनि
ए
त्यो पनि।
हेर्नु पऱ्यो हेर्नु भयो त।
सो गाइज फेरि पनि अर्को रोटी यसरी नै बनाएर चाहिँ अब खाँदैछु। अचार दरिरहेको छ है, अचार यो अचार बन्दको अचार, आलु धनियाँ स्पेसल्ली खतरा हुन्छ है। हेर्नु केटो गयो नि त अनि।
तोरी स्याउ मुठो बाँध्नु त्यस्तै मरिया टिपेर ल्याएको बाख्रा
बुढीमा
ढिलो भोलि बिहान गएको मुरो चाउरो।
ए अन्न कहाँ टिपेर ल्याउनु बाह्र बेच्नु पाए 10 रुपियाँ मुठो भयो नि पैसा त्यो तोरीको साग साइज त राम्रो छ।
के आमा के जाऊँ न त अहिले जाने जाऊँ अहिले।
मुठो बाँध्नु छ म त।
ए ल्याएको खै खै देखाउनु त कति छ? आमामामा।
बिहान ल्यायो।
कतिखेर आमामामा मुठो मादेर 10-10को मुठामा बेच्ने भन्न खोज्छ। दुईवटा मुठा पनि नहुँदो रहेछ।
ए यहाँ को को बाप ए
कहाँ? आमामामा हौ पकाइ ल्याउनु त बाहिर।
म एउटाले उचालेर ल्याउनै सक्दिनँ।
उचाल्नु सक्नुहुन्थ्यो? झुलभरि हो।
त्यही भएर पो ढिलो आउनु भयो।
त्यतिखेरै आएको थिएँ नि।
आमा बिहान किन चाहिँ हराउनु भयो, किन ढिलो आउनु भयो भने त काम हेर्नु न, काम कत्रो गर्नुहुन्छ। आम, आम।
यसो त ढाड दुख्यो रे।
कति मुठा होला आमा? हुन्छ 25 मुठा?
3 मुरी।
25 मुठा हुन्छ? ए, त्यही भएर पो यता यत्रो लहरोले। ए, ल। ल, ल, मुठा पार्नु अनि यहाँ चट्ट देखाउनु पर्छ युट्युब फ्यामिलीहरूलाई आमा।